राष्ट्रिय सभा निर्वाचनका लागि ठूलो मान्छे होइन, असल मान्छे चाहिएको प्रधानमन्त्री प्रचण्डको जिकिर। एमडीएसएम खरिदबाट अरबौंको भ्रष्टाचार, मन्त्रालय छानबिनले देखायो दर्जन अनियमितता। नेपाली सेनाको जागिर छाडेर रुस पुगे, युद्धमा होमिएको 2 महिनामै मारिए स्याङ्जाका अर्याल। महाधिवेशनको तयारीमा नागरिक उन्मुक्ति पार्टी, प्रधानमन्त्रीले उद्घाटन गर्ने 1 लाख बढी सहभागी हुने दावी। कोरोनाको नयाँ भेरिएन्टको जोखिम बढ्यो, सतर्कता अपनाउन स्वास्थ्य मन्त्रालयको आग्रह। त्रिवी सोभियोको कार्यक्रममा न्याबीसंघले हुलहुज्जत गरेको आरोप, सचिवसहित 10 सदस्यले जारी गरे विज्ञप्ति। उपचारको रकम तिर्न नसक्दा दुर्गा प्रसादको अस्पतालमै बास। लन्डन टु पेरिसको छायाङ्कन रोकिँदा साम्राज्ञीको कमब्याक अन्यल। र अपराजित रहँदै एपीएफले जित्यो प्रधानमन्त्री कपको उपाधि, कोशी 11 रनले पराजित। नमस्कार, अनलाइन नेपाली समाचारमा यहाँलाई हार्दिक स्वागत छ। आज पनि हामी उपस्थित भइसकेका छौँ। देशभरका के भए सम्पूर्ण जानकारी लिएर हाम्रो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला अनि कस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव अनि प्रतिक्रिया तल कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। अब समाचार विस्तारमा। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले राष्ट्र निर्माणका लागि ठूलो मान्छे नभएर असल मान्छे जरुरी रहेको बताउनु भएको छ। बुधबार काठमाडौँमा आयोजित 16औं राष्ट्रिय इन्जिनियर सम्मेलनमा बोल्दै प्रधानमन्त्रीले उक्त कुरा बताउनु भएको हो। प्रधानमन्त्री प्रचण्डले भन्नुभयो, समाजका लागि ठूलो मान्छे होइन, असल मान्छे चाहिन्छ। तपाईँको सिर्जना कला र सिपबाट बनेको पूर्वाधार संरचना मानव जीवन उपयोगी र अनुपम हुनुपर्छ, तर द्रुतरथ विकास निर्माणका लागि पनि प्राकृतिक वातावरणको प्रतिकूल असर पनि परिरहेको हुन्छ। नेपालको पर्यावरणमा यसको प्रत्यक्ष प्रभाव देखा परेको छ। ठूलो पूर्वाधारको अभावमा विकासको प्रतिफलबाट राज्यको हिस्सा टाढा रहेको उल्लेख गर्दै उहाँले अनावश्यक विवाद र झमेला हुँदा समयभित्र विकासको आयोजना पूरा गर्न नसक्ने र लागत बढ्ने बताउनु भएको छ। उहाँले भन्नुभयो, यसले सामान्य रूपमा गति लिन सक्यो भने पनि कुनै पनि आयोजना तोकिएको समयभित्र नै सम्पन्न गर्न सकिन्छ। आवश्यक विवाद र झमेलाका कारण विलम्ब भइरहेको छ र समय सीमाभित्र नै समापन हुन सकेको छैन, उहाँको भनाइ छ। चोरी र भन्सार छली गरी ल्याएको मोबाइलमाथिको स्वचालित रूपमा प्रतिबन्ध लगाउने प्रायोजन नेपाल दूरसञ्चार प्राधिकरणले जडान गरेको मोबाइल डिभाइस म्यानेजमेन्ट सिस्टम MDMS खरिदमा दर्जनौं अनियमितता भेटिएको छ। MDS प्रणाली खरिदको टेन्डर प्रक्रिया, परामर्शदाता छनौट लगायतका सबै काममा भ्रष्टाचारजन्य त्रुटि भेटिएका छन्। सेटिङमा भेन्डर छनौट गरेर करोड होइन अरबको भ्रष्टाचार भएको प्रारम्भिक छानबिनबाट देखिएको छ। संचार तथा सूचना प्रविधि मन्त्रालयले गरेको प्राविधिक पक्ष सहितको छानबिनका क्रममा प्राधिकरणका अध्यक्ष पुरुषोत्तम खनाल सहित वर्तमान र पूर्वाधार पदाधिकारी तथा कर्मचारीको संलग्नता भेटिएको छ। मन्त्रालयकै छानबिनमा यति ठूलो अनियमितता देखिएपछि अध्यक्ष खनाललाई मन्त्रालयमा तानेर कारवाही गर्न वा हटाएर थप कारवाही तथा विभिन्न कामका लागि अख्तियारको जिम्मा लगाउन मन्त्री रेखा शर्मामाथि दबाव बढेको छ। नेपाल दूरसञ्चार प्राधिकरण खरिद गरी कार्यान्वयनमा ल्याइएको MDMS को स्थापना समयदेखि नै हाल सञ्चालनको प्रक्रियासम्म नीतिगत निर्णय, बजेट व्यवस्थापन, सामान सेवा खरिद प्रक्रिया, तेस्रो पक्षसँगको सम्झौता लगायतका विषयमा छानबिन गरी प्रतिवेदन पेश गर्न मन्त्री शर्माले नै समिति गठन गर्नुभएको थियो। परराष्ट्र मन्त्रालयको काउन्सिलर विभागबाट सोमबार रुस युक्रेन युद्धमा स्याङ्जाका हरि अर्याल मारिएको आधिकारिक जानकारी आउनुभन्दा 15 दिन अगाडि नै गाउँमा गाईगुई चलेको थियो। मंगलबार विभागले वालिङ नगरपालिका 14 का वडा अध्यक्ष बोधराज कुँवर राजुलाई रुसी सेनामा भर्ती भएका 23 वर्षका अर्यालको मृत्यु भएको जानकारी गराएको थियो। स्थानीयका अनुसार हरिले रुसी सेनामा भर्ती भइसकेपछि भिडियो तथा फोटो सामाजिक सञ्जालमा पोस्ट गरेका थिए। एजेन्ट मार्फत रुसी सेनामा भर्ती हुन जान लागेको आफू निकटलाई बताएका थिए। अक्टोबर 20 कार्तिक 3 मा उनको काठमाडौँबाट फ्लाइट थियो। उनका नातेदार बद्री अर्याल भन्छन्, रुसी सेनामा भर्ती भइसकेपछि पनि ऊ नियमित सम्पर्कमा थिए। काठमाडौँबाट हिँडेको 5 दिनमै हरिले रुसी सेनाको पोसाकमा सेल्फी लिएर सामाजिक सञ्जालमा पोस्ट गरेका थिए, जहाँ उनले लेखेका थिए, जसले रिस्क लिन्छ त्यो अगाडि बढ्छ। उनले अन्तिम पटक 4 अक्टोबरमा रुसी सेनाको पोसाकमा हतियारसहित गाडीमा हिँडेको भिडियो पोस्ट गर्दै सामाजिक सञ्जालमा लेखेका थिए, यस्तै छ जिन्दगी, बाँचे भेट मरे त यत्तिकै। त्यसपछि भोलिपल्ट घर परिवारमा सम्पर्क गरेका उनी त्यसपछि एकाएक सम्पर्कविहीन बने। त्यसको केही दिनपछि उनी युद्धमा मारिएको उनका साथीहरूले सुनाएका थिए, तर कुनै आधिकारिक सूचना परिवारले पाएको थिएन। मंगलबार काउन्सिलर विभागले औपचारिक जानकारी गराएको छ। परिवारका 2 दाई र 1 दिदीपछि जन्मेका कान्छो सदस्य हरि 18 वर्षको उमेरमा नेपाली सेनामा भर्ती भएका थिए। उनका बाबु भारतीय सरकारी कम्पनीका पेन्सनर हुन्। उनका 2 दाई दुबईमा रहेका छन्। हरि पनि नेपाली सेनामा काठमाडौँमा पुगेर भर्ती भएपछि परिवारलाई ढुक्क थियो, तर हरि नेपाली सेनाको जागिरप्रति खुसी थिएनन्। सेनाबाट आउने तलबले केही गर्न नसकिने भन्दै विकल्प खोजेको सुनाउँथे। उनले करिब 2.5 वर्ष नेपाली सेनामा सेवा गरे। नेपाली सेनामा हुँदा नै ओमन जानका लागि प्रहरीमा जानका लागि उनले आवेदन दिए। ओमन प्रहरीमा जान सर्टिफिकेट चाहिन्छ भनेपछि आर्मीबाट राजीनामा दिएको, तर उनको आवेदन सफल भएन। हरिसँग सुरुदेखि संगत गरेका बद्रीले भने त्यसपछि दक्षिण अफ्रिकाका लागि आवेदन दिएका थिए। त्यहाँ पनि सफल नभएर उनी आत्तिएका थिए। त्यतिबेला रुसी सेनामा भर्ती भएका नेपालीहरूले टिकटक, फेसबुक, इन्स्टा जस्ता सामाजिक सञ्जालमा हालेको भिडियो देखे। भिडियो देखेपछि हरि पनि रुसी सेनामा भर्ती हुन लोभिए। त्यतिबेला सम्झिँदै बद्रीले भने, हामीले त हुँदैन नजाऊ भनेकै हो। नेपालीहरूलाई रुसी सेनामा भर्ती गराउने एजेन्टले उनलाई आकर्षक कमाईको लोभ देखाएका थिए। भिजिट भिसामा दुबई हुँदै जाने र एयरपोर्ट मार्फत सिधै भर्ती हुने भनेपछि उनी उत्साहित भएका हुन्। नागरिक उन्मुक्ति पार्टीले आगामी पौष 26, 27 र 28 गते हुने प्रथम महाधिवेशनका लागि तीव्र तयारी गरिरहेको जनाएको छ। बुधबार धनगढीमा पत्रकार सम्मेलनको आयोजना गर्दै नाउपा संरक्षक रेशमलाल चौधरी पार्टीको पहिलो अधिवेशन ऐतिहासिक हुने बताउनुहुन्छ। देशभरबाट 8000 प्रतिनिधि ल्याउने तयारी गरेका छौं। 52 जिल्लामा जिल्ला कार्य समिति गठन भएको छ। नागरिक उन्मुक्ति पार्टीप्रति निकै नै राम्रो चर्चा र उत्साह सुरु भएको छ। उहाँले भन्नुभयो, हामी पहिले नै महाधिवेशनलाई ऐतिहासिक बनाउने काममा जुटेका छौं। कार्यक्रममा सहभागी हुनेहरूलाई मासु भात नखुवाइकन पहिचानको खाना खुवाउने योजना बनाएको उहाँको भनाइ छ। महाधिवेशनको लागि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले उद्घाटन गर्ने तयारी भएको छ। प्रधानमन्त्रीले उद्घाटन गर्नुहुन्छ। माधव बाबुराम, डाक्टर सीके राउत, उपेन्द्र यादव सबैलाई भेटेर निम्तो दिएका छौं। उहाँहरू पनि आउनुहुन्छ। उहाँले भन्नुभयो, केपी ओली मिति हेरेर खबर गर्छु भन्नुभएको छ। शेरबहादुर देउवाले मुख्यमन्त्री सहित संघको मन्त्रीलाई पनि आफ्नो शुभकामना सन्देश पठाउँछु भन्नुभएको छ। सबै दलका प्रमुख नेताहरू आउने बताउँदै उहाँले भारतबाट भाजपाका प्रतिनिधि पनि महाधिवेशनमा आउने बताउनु भएको छ। थाइल्याण्ड, केन्याबाट पनि प्रतिनिधि आउने उहाँको भनाइरहेको छ। उहाँका अनुसार भारतको झारखण्डबाट टिकापुरमा कलाकार आउनेछन्। विभिन्न प्रदेशबाट पहिचानसहितको झाँकी समेत आउने चौधरीको भनाइ छ। उहाँका अनुसार 1 लाखभन्दा धेरै नेता कार्यकर्ता नागरिक उन्मुक्तिको पार्टीमा उद्घाटन सभामा उपस्थित हुने बताइएको छ। कोभिड-19 को सब भेरिएन्ट JN1 को बिरामी बढेको भन्दै सतर्कता अपनाउन स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले आग्रह गरेको छ। कोभिड-19 को सब भेरिएन्ट JN1 संक्रमण दर उच्च हुनुका साथै विश्वव्यापी रूपमा बढ्दो छ। छिमेकी देश भारतमा पनि यसको संक्रमण पुष्टि भइसकेको छ। नेपालमा पुष्टि नभइसके पनि संक्रमण फैलने जोखिम रहेको छ। त्यसैले स्वास्थ्य मन्त्रालयले भिडभाड हुने स्थानमा जनस्वास्थ्यका मापदण्ड पालना गर्न, मास्कको प्रयोग गर्न, भौतिक दूरी कायम राख्न र हात सरसफाईमा विशेष ध्यान दिन आग्रह गरेको छ। कोभिड-19 को संक्रमणका केसहरू सीमामा छिट्टफुट्ट रूपमा यति बेला देखिएका छन्। त्रिवी विश्वविद्यालयको स्वतन्त्र विद्यार्थी युनियन सबिउले परीक्षा नियन्त्रणको कार्यालयले गरेको कार्यक्रममा नेपाल विद्यार्थी संघले होलहोज्जत गरेको आरोप लगाएको छ। सबिउले 11 गतेदेखि परीक्षा नियन्त्रणको कार्यालयको सेवा सुविधाका लागि विभिन्न दबावमूलक कार्यक्रम गर्दै आइरहेको छ। यसबीचमा आज विद्यार्थी संगठनको नेतृत्वले सबिउको अभियानमा समर्थन जनाउने कार्यक्रम तय भएको थियो। उक्त कार्यक्रमलाई नेपाल विद्यार्थी संघले एकलौटी गर्न खोजेको, नाराबाजी गरेको, झण्डा प्रदर्शन गरेको प्रति विरोध जनाउँदै सबिउ सचिव सिद्धान्त भट्ट सहित 10 जना सबिउ सदस्यहरूले विज्ञप्ति जारी गरेका हुन्। इलामको माई नगरपालिका 10 लुम्बाका 64 वर्षका दुर्गा प्रसाद तिमसिना उपचारको रकम तिर्न नसक्दा अस्पतालमै बस्न बाध्य हुनुभएको छ। उहाँले भारतीय जेलमा लामो समय बिताउनु परेको थियो। 2077 सालमा स्वदेश फर्कनुभएका उहाँलाई गएको वर्ष परिवारले चितवनको खैरेनी नगरपालिका 11 को ब्युटिफुल माइन्ड इन्स्टिच्युट अफ साइक्याट्रिनमा भर्ना गरेको थियो। 6 महिना अगाडि नै उहाँको स्वास्थ्य सुधार आएको डाक्टरले बताए पनि घर ल्याउन नसकेको परिवारको गुनासो रहेको छ। उपचारमा लागेको खर्च बुझाउन आर्थिक अभाव भएका कारणले अस्पतालमा राख्नु परेको दुर्गा प्रसादका भतिजा गोपाल तिमसिनाले बताउनुभयो। उपचारमा 7,15,000 खर्च भएको र त्यसमा 3 लाख रुपियाँ बुझाएको, तर बाँकी 4,15,000 रुपियाँ नहुँदा अस्पताल नै बस्नु परेको भतिजा गोपालको भनाइ छ। अस्पतालमा 6 महिना अगाडि नै 4,15,000 रुपियाँ बाँकी छ भनेको थियो र अहिले हिसाब कहाँ पुग्यो त्यो थाहा भएको छैन। भारतीय उच्च अदालतको आदेश अनुसार दिएको रकम पनि यस अगाडिकै उपचारमा धेरै खर्च भइसकेको परिवारले जनाएको छ। अभिनेत्री साम्राज्ञी शाहका लागि सन् 2023 मिश्रित रह्यो। नाङ्गु गाउँ बाहेक उनी अभिनीत फिल्म हेरीकी प्यारी र तिम्रो मेरो साथ चलेनन्। तर पनि साम्राज्ञीलाई नयाँ वर्ष 2024 राम्रो हुने आशा छ। नयाँ वर्ष 2024 को शुभकामना दिन हट तस्बिर सार्वजनिक गर्दै साम्राज्ञीले लेखेकी छन्, यो वर्ष राम्रो हुनेछ। बितेको वर्ष साम्राज्ञीका लागि निकै चुनौतीपूर्ण रह्यो। उनले काम गरिरहेको लन्डन टु पेरिसको छायाङ्कन रोकियो। निर्देशक र प्राविधिकले फ्रान्सको भिसा नपाउँदा सुटिङ अगाडि बढेन। 75% छायाङ्कन भइसकेको यो फिल्मको बाँकी भाग पेरिसमा गर्ने योजना थियो। निर्देशक घनश्याम लामिछानेले माघको अन्त्यबाट बाँकी छायाङ्कन पेरिसमै हुने बताएका छन्। यसअगाडि पनि भिसा प्रक्रिया पुनः थाल्ने उनको भनाइरहेको छ। सोही वर्ष साम्राज्ञीलाई लिएर निर्देशक मिलन चाम्सले एक फिल्म घोषणा गरे। निर्देशक प्रवेश पौडेलले पनि आना शर्मा र साम्राज्ञीलाई लिएर फिल्म बनाउने बताए। साम्राज्ञीको अर्को एक फिल्म इटालीमा छायाङ्कन हुने चर्चा चलेको थियो। ती तीनै फिल्मको काम अगाडि बढ्न सकेन। एकातिर बक्स अफिस नतिजा, अर्कोतिर बन्दै गरेको फिल्म रोकिनु र घोषित फिल्म पनि अगाडि नबन्नु मनोवैज्ञानिक दबावमा साम्राज्ञीले सन् 2023 गुजारिन्। तर उनले सामाजिक सञ्जाल मार्फत दर्शकसँग अन्तर्क्रिया गर्ने र फोटो सेयर गर्ने कार्यलाई निरन्तरता दिइरहेकी छन्। सोहीमा साम्राज्ञी नयाँ वर्षमा आशावादी देखिन्छन्। उनी लेख्छिन्, यो वर्ष पक्कै पनि राम्रो हुनेछ।
सशस्त्र प्रहरी बलको एपीएफले अपराजित रहँदै प्रधानमन्त्री कप महिला टी20 राष्ट्रिय क्रिकेट प्रतियोगिताको उपाधि जितेको छ। बुधबार भएको फाइनल खेलमा कोशी प्रदेशलाई 11 रनले हराउँदै एपीएफले उपाधि जितेको हो। एपीएफले दिएको 115 रनको लक्ष्य पछ्याएको कोशीले निर्धारित 20 ओभरमा 4 विकेट गुमाएर 103 रन मात्रै बनाउन सक्यो। कोशीका लागि कप्तान रुबिना छेत्रीले सर्वाधिक 62 रन बनाइन्। बलिङतर्फ एपीएफकी कप्तान सीता राणा मगर र करुणा भण्डारीले समान 1 विकेट लिए। यसअगाडि किर्तिपुरको त्रिवी क्रिकेट मैदानमा टस जितेर ब्याटिङ गरेको एपीएफले 20 ओभरमा 7 विकेट गुमाएर 114 रन बनाएको हो। एपीएफका लागि इन्दु वर्माले 53 रन बनाइन्। बलिङतर्फ कोशीकी अप्सरा बेगमले ह्याट्रिक लिइन्। यस्तै एलिसा खडियाले 2 विकेट लिएकी हुन्। यसअगाडि नेपाली क्रिकेट टोलीका ओपनर तथा विकेट किपर ज्योति पाण्डेले राष्ट्रिय तथा घरेलु क्रिकेटबाट सन्यास लिएकी छन्। कोशीलाई हराउँदै आफू आबद्ध एपीएफले प्रधानमन्त्री कप महिला टी20 प्रतियोगिता उपाधि जितेसँगै उनले सन्यास लिएकी हुन्। ज्योति पाण्डेले 17 टी20 अन्तर्राष्ट्रिय खेलमा 210 रन बनाएकी थिइन्। हवस् त दर्शक महानुभावहरू, आजका मुख्य समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका विषयहरूप्रति तपाईँको धारणा के छ तल कमेन्ट बक्समा उल्लेख गर्नुहोला। साथै तपाईँलाई लागेका कुरा कुनै विषय उठाइदिए हुन्थ्यो जस्तो लाग्छ अथवा कुनै पनि विषयमा समाचार दिन छुटाएका छौँ हामीले भने तपाईँ हामीलाई हाम्रो फेसबुक पेजमा गएर म्यासेज गर्न सक्नुहुनेछ अथवा तल कमेन्ट बक्समा कमेन्ट पनि गर्न सक्नुहुनेछ। तपाईँको कमेन्टले हामीलाई काम गर्नका लागि अझै ठुलो ऊर्जा दिनेछ। हाम्रो मेहनतको लागि एउटा सानो लाइक र कमेन्ट अवश्य गर्नुहोला अनि च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब अल नोटिफिकेसन अन पनि गर्नुहोला। हामी पल पलको न्युज अपडेटका साथ फेरि आउने नै छौँ। त्यतिन्जेलसम्मको लागि तपाईँको हरेक पल शुभ रहोस्। नमस्कार।